Hello guys, welcome back to my new vlog. आज डे 2 अफ टुर। आजको भ्लग बेनी टु मुस्ताङ सबैजनाले हेरिदिनु होला।
छ।
ल गाइस फेरि गुड मर्निङ।
यस्तो भइसक्यो ठिक ठिक छ ठिक छ। तँलाई म बेनीमै बेचेर जान्छु।
ओ सृजन साँच्ची, ओ सृजन स्ट्यान्ड खै साँच्ची। ल केटा नयाँ भ्लगमा फेरि स्वागत छ। स्ट्यान्ड खै स्ट्यान्ड, स्वागत छ, स्वागत छ केटा हो। आज चाहिँ डे 2 अफ टुर, टुरको चाहिँ डे 2 आज चाहिँ सबजना अगाडितिर हिँडिसक्यो, हामी चाहिँ बिस्तारै जाँदैछौँ।
5 4
त्यही अब फर्स्टमा चाहिँ हामी त्यसैले हामी अब चाहिँ मुक्तिनाथ जाँदैछौँ सबभन्दा सुरुमा।
मेरो परेछ 226 रुपियाँ।
त्यही गाइस, ए केटा मुक्तिनाथ भनेको त हामी यसो फ्री यसो केही घुम्नु यसो हेर्न मात्र आएको रहेछ, मुक्तिनाथ होइन रहेछ। मुक्तिनाथ अहिले गाडीमा जाने भने कहाँ हिँडेर जानु, म झुकिरहेको मलाई के थाहा त होइन होइन।
अफर मुस्ताका नि हिँडेर जान्छ नि अब
म त त्यही त अब यो मुक्तिनाथ जाँदैछ, हामीले त स्ट्यान्डै ल्याएन सेट पनि भइरहेको, तर यो कहाँ यो मुक्तिनाथ हो त त्यहाँतेरि। तर अब अहिले अब यहाँबाट फर्केर अब मुक्तिनाथ जाँदाखेरि भ्लग गर्छु, फेरि हिजो जस्तो लामो हुन्छ 30 मिनटको, अनि गाह्रो हुन्छ एडिट गर्न। मन्दिर चाहिँ यस्तो रहेछ गाइस, पुरै एकदम धार के अरे नेचुरल है, नेचुरल टाइप मन्दिर कि त्यो काठमाडौँमा बनाएको जस्तो छैन कि है। हेर न ढुङ्गाहरू भयो, अनि उतापट्टि एउटा त्यो भयो। केटा अब चाहिँ हामी जान लाग्यो, मलाई त गाह्रो भएर मैले भ्लग गरेको थिइनँ। अनि बसेको चाहिँ हामी यहीँ हो, कस्तो त्यो ग्यास्ट्रिक भएर गाह्रो भएको थियो अनि बनाएको थिइनँ। अब चाहिँ जान लाग्यो मुक्तिनाथ। त्यही हो केटा हो बाहुबली झर्ना। ओए खै त कत्रो आम्बो यार, कत्रो ठुलो केटा हो,
हान फालिदियो
लास्ट ठुलो केटा बाहुबली झर्ना,
जाने
वाइट केटा लास्ट ठुलो।
27 सेकेन्डको भयो। ल
अब हामी ओर्लिनु पर्ने हुन्छ यहाँ बाहुबली झर्ना हेर्न। अनि मलाई टोइलेट आएर म चाहिँ टोइलेट जान्छु। झर्ना त्यहाँबाट बगेर होइन ठ्याक्कै यहाँबाट गइरहेको रहेछ कि यो झर्नाको पानी, त्यो खोलाको पानी। पहाड नि डेन्जर देखिरहेको छ है गाइजहरू, पहाड। अगाडि जाउँ, सबजना अगाडि छ, हामी नि अगाडि जाउँ। अलिक नजिक आइसक्यो मान्छे, ठ्याक्क नजिक नजिक छौँ हामी, एकदम नजिक नजिक। लास्ट जाडो चाहिँ लास्टै एकदम जाडो छ, अब एकदम जाडो है त, ए लास्ट जाडो छ।
कति ओभर एक्टिङ गरे जाडो केही छैन, त्यस्तो घाम लाग्यो हेर त।
अब फोटोसुट हुन्छ केटा, पानी आएको आएछ यहाँ, रिजाम छ, पानी आएछ।
प्यास हेर न।
अहिले म पछि आउँछु केटा, पछि पछि भ्लग गर्छु अब जाँदाखेरि। केटा म चाहिँ फोटो खिच्न आइसकेँ गाइस, फोटो खिच्न आएको हेर्न सक्नुहुन्छ, एकछिन फोटो खिच्नुपर्छ केटा हो। हेरौँ है, हेरौँ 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 हेरौँ। अब चाहिँ गन्तव्य लागौँ गाइस। चिसो गाइस, चिसो गाइस, चिसो गाइस। हिमाल देखिरहेको छ अब हिमाल। ए गाइस पुगिसक्यौँ गाइस मुस्ताङमा। अब बस अहिले बसको चाहिँ यहीँसम्म मात्र, अब हिँडेर मुक्तिनाथतिर जानुपर्छ।
अझ हिँड्नुपर्ने मुक्ति मुक्ति।
त्यो पुगिसक्यौँ अहिले, पुगिसक्यो गाइस। सबतिर हिमालै हिमाल छ। ल गाइस यही हो, पुगिसक्यौँ। अब टोइलेट जान्छौँ हामी गाइस। अब चाहिँ स्याउको सुकुटी खाँदै हिँडेको मिठो हुन्छ यस्तो छ। के गर्ने बल्ल
बुटोल खाने
कति गेस गरेर आएको
500 भनेपछि 500 भनेपछि चुप लाग्ने।
मुक्तिनाथ कता हो भने थाहा छैन, हिँड्दै जाने हो।
तर अलि
हो, त्यहाँ पनि बस्नु
सास फेर्न रियलमै गाह्रो हुने रहेछ गाइस।
बार्खामा हो, यहाँ बस्ने हामी त।
म जस्तो हेल्दी मान्छेलाई त गाह्रो भयो भनेपछि अरूलाई कति गाह्रो हुन्छ। गाइस पारीको बाटामा हेलिकप्टर ल्यान्ड भयो, कहाँ गयो खै।
ल्यान्ड भयो जस्ट ठ्याक्कै बारीको पाटा भेटौँ।
मुस्ताङमा हेलिकप्टर आयो, मुस्ताङमा। हालत टाइट भइसक्यो, हिँड्न सकेको छैन। अझै कहाँ जाने हो थाहा छैन, खुट्टा हिँड्नै मान राखेन। के हो हाइटमा भएर होला होइन त सुशान्त, कहाँ जाने हो नि थाहा।
तिम्रो कुरामा एकदमै सहमत छु। त्यहाँ अब भन न दोस्त, त्यहाँ अगाडि उयो होइन बस रोकेको ठाउँमा
फाइनली यहीँ रहेछ मुक्तिनाथ चाहिँ। म त कति टाढा जानुपर्छ होला सोचेको, यहाँ रहेछ guys Muktinath. 3 2 1 entry.
परेर जान्छु म।
घुम्यो अब चट्ट चढिन्छ त्यहाँ माथि। तिनीहरू चाहिँ एकदम स्लो, हामीभन्दा नि एकदम स्लो। बाँकी दुई चारजना चाहिँ माथि गइसक्यो। सरलाई कुर्नुपर्ने हुन्छ, मर्छ मान्छे। को मान्छे छ त्यहाँ? मान्छे छ कि त्यहाँ? फाइनली गाइस यो हो मुक्तिनाथ एक्ज्याक्टली भन्नुपर्दा। अनि हेर्नुहोस् यत्तिको लड्नुपर्छ कि, यत्तिको चाहिँ लड्नुपर्छ। त्यही हो ल, यहाँ घुम्नुपर्छ एक सय कति 8 धारामा, अनि यहाँ कुण्डमा जानुपर्छ। त्यही हो। यिनीहरू चाहिँ यहाँ बसिरह।
अब हामी घुम्छौँ। पहिला अब घुम्ने आएन सरले फोटो खिच्ने भन्नु तिमीहरू कहाँ आएर आइज घुम्ने।
कसरी घुम्यो? कपडा खोलेर घुम्यो नगोली? ए गाइस यो धारै धारा म यहाँबाट
ए अँ
बोतल खै लेफ्टी हानेर क्या मलाई है। होइन यही त हो नि। अब गाइस म बोतल भरेर मात्र ब्याक आउँछु ल। त्यही हो। यो चाहिँ भरिँदैछ यहाँ जल, एकदम जल भरिँदैछ। 100 कतिवटा धाराको सबै जल बोतलमा भरेर लाने भइसक्यो। अब सबै घुमेर पनि भ्याइसक्यो, अनि कुदाएर पनि भ्याइसक्यो, पूजा हान्नु त्यो चढाएर हिँडेर। त्यही अब अहिले भेट्छु एकछिनमा तल गएर। ह्याप्पी गर्ने यहीँको मुक्तिनाथ, जय मुक्तिनाथ।
दोष आफू लिन जानुपर्छ अरे।
अब चाहिँ खाना खाने ठाउँमा पुग्यो, खाना खाने हो। त्यही हो।
मजाले खाऊ है।
अझ खाना ल्याइसकेको छ र अब खाना खान लागेको केटा हो। सबैजना खाना खाएपछि भेट्नुपर्ने हुन्छ। खाना खाएपछि भेट्छु ल। स्याउ अनि के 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 घरको लागि किनेर आइसकेको छ गाइस। जानुपर्ने हुन्छ हाम्रो बस, उतापट्टिको बस। ल हाम्रो बसमा बस्छ यो युनमा त रहेछ। ठिक छ, यो बस चढ्ने हो झ्याप्पा हामी। अहिले चाहिँ हामी बसमा आइसक्यो गाइस, फेरि फर्केर बसमा। अब अहिले जान्छ बस, अहिले हामी यहीँ छौँ।
त्यसलाई गाह्रो।
एकछिनमा जान्छ bus Marpha. Next destination is Marpha. त्यही गाइस। गाइस अहिले कहाँनिर पो रोकेको छ होइन, त्यहाँबाट हामी आइसक्यौँ। अहिले कहाँनिर पो यत्तिकै भ्यू हेर्नुको लागि रोकेको छ। अनि ओहो हावा त यस्तो डेन्जर चल्ला नि, आम्मामा हावा डेन्जर चल्ला।
सब्सक्राइब गरिदिनु हाम्रो OSS भ्लगलाई।
एकदम। गाइस अहिले चाहिँ पुगिसक्यो हामी होटेल, बसमा पनि पार्क गरिसकेछ। गरेर आएको हो, यिनीहरू चलिरह, यिनीहरू चलिरह, अब रमाइलो गरेर म चाहिँ हगिसकेँ। को
त्यही हो गाइज, यसरी नै आजको दिन बित्यो। भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। बाँकी डे 2 एन्ड 3 अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.